अभिभावकले सबैभन्दा पहिले म के चाहन्छु भने तपाईँहरूको बच्चा तपाईँहरूदेखि एक्लिँदैछ, एक्लै बस्छ, घरमा धेरै टाइम आउँदैन, घरमा आए पनि त्यति जुन किसिमको घुलमिल गर्ने, बोलचाल गर्ने त्यो किसिमको हुँदैन भनेदेखि, गर्दैन भनेदेखि थाहा पाउनुहोस् तपाईँको छोरो कुनै केहीमा फसेको छ, लागु औषधमा फसेको छ भन्ने कुरा बुझ्नुपर्छ तपाईँले। र यसको लक्षण भनेकै त्यो हो, एक्लोपन हुन्छ र त्यो त्यसैमै रमाइलो हुन्छ र प्रायः घरमा त्यति मान्छे आफ्ना गार्जेनसँग नजिकिँदैन, घर छोडेर टाढा पनि साथीभाइहरूसँग अलि बढी त्यो किसिमको सँग बढी लागेको हुन्छ। र यो सुरुमा यो किसिम हुन्छ नि, पछि चाहिँ यसलाई नभई नहुने भयो भनेदेखि घरमा आफ्ना सरसामानहरू चोरी गर्ने, यो किसिममा नि उसले आफ्नो खानाको लागि सामानहरू हराउने पनि हुन्छ।
सामानहरू हराउन थाल्यो भने पनि शङ्का गर्नु पर्यो होइन?
हो, शङ्का गर्नुपर्ने हुन्छ, यसमा कुलतमा फस्यो मेरो छोरो भन्ने किसिमले भन्छ। र सबभन्दा पहिले कुलतमा फस्यो भन्ने कारण नै त्यो चाहिँ एक्लोपना हुनु, अलिकति एकोहोरो किसिमको हुनु, कसैसँग धेरै घुलमिल नगर्नु, जुन एउटा चेहरामा मुस्कान हुन्छ, बोलीचाली हँसी मजाक हुन्छ, त्यो चाहिँ बिल्कुलै त्यो चेन्ज हुनु भनेको यो दुर्व्यसनमा फस्नु भन्ने किसिमको।